सम्पूर्ण दर्शकहरूमा यति बेला मैले चाहिँ यो आँपको लेयरिङ गरिरहेको छु र यो लेयरिङ यहाँहरूलाई म देखाउन गइरहेको छु। जस्तै यो हामीसँग बुट्टा छ, यो लगभग यो कति 3 वर्ष जतिको बुट्टा होला र यो 3 वर्षको बुट्टाले हामीलाई अझै चाहिँ 7 वर्ष 6 वर्ष नपुग्दै यसले फल दिने कुरा भएन र हामी यसबाट छिटो फल ल्याउनलाई हामी के गर्न सक्छौँ भने करिब 1 वर्ष जति पुरानो, 1-1.5 वर्ष जति पुरानो यस्ता डाँठहरू हुन्छन् जुन चाहिँ पहिले नै फलेका फलहरू छन्। त्यो फलबाट, त्यो रुखबाट हामी यो हाँगा काट्छौँ र ठिक्क उत्रै साइजको मोटो चाहिँ यो तलको पर्ने हुने गरी यसलाई हुर्काउने। यो जस्तो यो अलि लेट भयो, लगभग 1.5 वर्षमै गराएको भए ठिक्क हुन्थ्यो, अलि तल नै हुन्थ्यो, भाँचिने सम्भावना हुन्थेन भने अहिले चाहिँ मैले यसलाई बनाउँदैछु। जस्तो मैले यसलाई ब्लेडको सहाराले है, यो ब्लेडको सहाराले, किनकि यो चाहिँ स्टेनलेस हो यो ब्लेड भनेको होइन, स्टेनलेसले मात्र चाहिँ काम गर्छ, नत्र भने फेरि अन्य कुनै फोहोरहरू भयो भने फेरि यो चप्किन्न यहाँ। अनि यसरी यहाँ मैले सफा गरी काटेँ, यसलाई यसरी काटेँ र काटिसकेपछि यसलाई पनि मैले चाहिँ यस्तो लामो गरी मैले यसलाई त्यही ब्लेडकै सहाराले चाहिँ तासेर यसको भित्र छिराएको छु। अब यसलाई मजाले अब मैले टेपले टाई गर्छु। यसलाई हामीले प्लास्टिकले पनि बाँध्न मिल्छ, तर हावा नछिर्ने गरी बाँध्नुपर्छ, नत्र फङ्गसहरू लाएर यो चाहिँ खराब हुन सक्छ। र एकछिनपछि म चाहिँ टेपले बाँधेर तपाईँहरूलाई देखाउँछु। र मैले यति बेला पिभिसी टेपले यसलाई मजाले यसरी चाहिँ बाँधिसकेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ। पिभिसी टेपले यसलाई चाहिँ मजाले बाँधेँ है, भर्खरै मैले बाँधेको। र बाँधिसकेपछि अब हामीसँग यो चाहिँ यो माथिको चाहिँ पातहरू सबै हटाइदिएको हुनुपर्छ होइन, करिब चाहिँ यो चाहिँ 7-8 इन्चीको लामो हुनुपर्छ यो। र यसलाई चाहिँ माथिबाट हामीले यहाँदेखि यहाँसम्म चाहिँ हामीले प्लास्टिकले कभर गर्छौँ, ताकि चाहिँ यसमा चाहिँ कुनै फङ्गल इन्फेक्सनहरू यदि चाहिँ काटेकोहरूमा नहोस् र यसले चाहिँ प्रोपर आफ्नो चाहिँ काम चाहिँ यो उम्रोस्। र 20-25 दिनमा चाहिँ हामी यहाँ मसिना टुसाहरू लागेको देख्न सक्छौँ। र पछि चाहिँ त्यसको चाहिँ करिब 1.5 महिना 1 महिना पछि चाहिँ यो प्लास्टिक चाहिँ हटाइदिनुपर्छ। र अनि चाहिँ पछि यसले लगभग 2 वर्षभित्र यसले चाहिँ फल दिन सक्छ, 2-3 वर्षमा फेरि छिटै यसले। अनि त्यसपछि यसले चाहिँ यो तलको जुन चाहिँ जुनसुकै जातको भए तापनि यो चाहिँ हामीले बम्बई जातको आँप लगाएको कारणले यो चाहिँ बम्बई आँप नै फल्छ यसको। यो चाहिँ हाम्रो एउटा लेयरिङको एउटा कलमी गर्नेको चाहिँ एउटा चाहिँ फाइदा भन्न सकिन्छ। र यसरी यहाँहरूले पनि आफ्नो घरमा रहेका जुनसुकै चाहिँ जस्तो साना साना चाहिँ चेपारे आँप होइन, रसिला नहुने, अमिला हुने, त्यसको भित्र चाहिँ झुसहरू हुने खालका जुन आँपको गुइठाहरू हुन्छ, त्यस्ता आँपहरूलाई कलेक्सन गरेर रोपेर कुनै गमलामा अनि त्यसलाई चाहिँ लगभग एक चाहिँ 6 महिना 1 वर्ष चाहिँ त्यसलाई ठुलो गराएर फेरि यस्ता चाहिँ अन्य रुखको चाहिँ राम्रो जातकोलाई चाहिँ लेयरिङ गरेर यहाँहरूले भरपुर र फाइदा लिन सक्नुहुन्छ, मिठो मिठो आँप खान सक्नुहुन्छ। र यस्तै चाहिँ यो सक्सेस हुन्छ कि नै पछि यसको भिडियो चाहिँ म पछि तपाईँहरूलाई बनाउँला। र भिडियो हेरिदिनु भयो यसको लागि यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र यो एउटा कुरा बिर्सेछु, म यसलाई चाहिँ प्लास्टिकले छोपेर पनि देखाउँछु है त। ल यसरी मैले प्लास्टिकले छोपेको छु र मसँग यो चाहिँ टेपको चाहिँ सकिएको थियो, लाजा मैले चाहिँ यही माथिबाट घुसाइदिएर सिधै यहीँ टाइट गरिदिएँ। पछि चाहिँ यसले चाहिँ मसिना हाँगाहरू निकाल्यो भने म चाहिँ यहाँहरूलाई देखाउने छु है त। ल धन्यवाद।